छ, नमस्कार। तपाईँहरूको यसपालिको नतिजा प्रकाशित भइसकेको छ। पोहोर सालको भन्दा यसपालि निकै नै राम्रो विद्यार्थीहरूको पर्फर्मेन्स रहेको छ र एनजी लाग्ने सब्जेक्ट सबैभन्दा बढी इङ्ग्लिसमा रहेको छ है। अब टेन्सन केही पनि गर्नु पर्दैन। नतिजा हेर्नको लागि अलिकति समय लाग्न सक्छ, अब लगभग आधी घन्टा जति टाइम लाग्न सक्छ। टेन्सन केही पनि गर्नु पर्दैन। हजुरले अहिलेसम्म पनि नतिजा कसरी हेर्ने, के गर्ने भन्ने केही आइडिया पाउनु भएको छैन भने हाम्रो वेबसाइटमा nagendradhimal.com.np भनेर सर्च गर्नु होला। मैले त्यहाँ फर्स्टमै how to check class 12 result भनेर ब्लग पोस्ट राखिदिएको छु। अल्टरनेटिभ्सहरू एसएमएस सेवाबाट पनि हेर्न सकिन्छ, 3500मा मेसेज पठाएर, 3501मा, 1600मा मेसेज पठाएर पनि हेर्न सक्नुहुन्छ है। र यसपालि एनजी ल्याउने स्टुडेन्टको सङ्ख्या भने 1,53,000 प्लस रहेको छ है। र पोहोर सालको भन्दा यसपालिको नतिजा चाहिँ निकै नै राम्रो सुधारिएको छ। नतिजा प्रकाशित भइसकेको छ। ए प्लस ल्याउने पनि स्टुडेन्ट्सहरू धेरै छन्, 13,000 प्लस छन् र त्यस पछाडि ए ल्याउने स्टुडेन्ट्सहरू पनि 55,000 प्लस छन्। यसपालिको नतिजा भने एकदमै राम्रो देखिएको छ। एसईईको नतिजा पनि राम्रो आएको थियो र त्यस पछाडि क्लास 12को नतिजा पनि राम्रो आएको छ। यो नतिजा भनेको रेगुलर स्टुडेन्टको मात्रै रहेको छ, भनेको जुन चाहिँ 79देखि 82सम्म एक्जाम दिनुभएको थियो, जसको नयाँ कोर्स थियो, नयाँ करिकुलम जुन थियो विशिष्टीकरण तालिकाबाट तपाईँहरूको मात्रै पब्लिस भएको छ है। नतिजा हेर्नको लागि हजुरले हाम्रो वेबसाइट nagendradhimal.com.np र अर्को भनेको एसएमएस सेवाबाट हेर्नुहुन्छ भने 1600 र त्यस पछाडि 3501मा म्यासेज गरेर हेर्न सक्नुहुन्छ। तपाईँले एनइबी अनि एक स्पेस दिनु होला, आफ्नो सिम्बल नम्बर पठाएर चाहिँ 1600 अथवा 3501मा म्यासेज पठाएर हेर्न सक्नुहुन्छ है। अब नतिजाको पुरै डिटेल्सहरू चाहिँ मैले तपाईँलाई यता राखिदिएको छु सब्जेक्ट वाइज, अनि त्यस पछाडि हाम्रो ब्लग पोस्टमा गएर पढ्न पनि सक्नुहुन्छ कतिजनाको ए प्लस आयो, के छ, कस्तो छ, कति पर्फर्मेन्स रह्यो। र हामीले यसका साथसाथै अब तपाईँहरूले दुईवटा सब्जेक्टमा एनजी लाग्यो भने एक्जाम दिन पाउनुहुन्छ, भनेको जो एब्सेन्ट हुनुहुन्छ र नन ग्रेजुएट हुनुहुन्छ, एनजी लागेको दुईवटा सब्जेक्टसम्मलाई मात्रै एनजी दिन मिल्छ। र तपाईँ जुन पार्सियल एक्जाम दिनुभएको थियो र फेरि एनजी लाग्यो भने चाहिँ अब रेगुलरसँग मात्रै दिन पाइन्छ। जो रेगुलर हुनुहुन्थ्यो 82मा तपाईँको रजिस्ट्रेसन नम्बर, सुरुको रजिस्ट्रेसन नम्बर 81 भएको जो हुनुहुन्छ उहाँहरूले मात्रै चाहिँ के अरे ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनुहुन्छ है। सो फर्दर डिटेल्सको लागि केही पनि टेन्सन गर्नु पर्दैन। इङ्ग्लिसको ट्युसन क्लासेसहरू अब धमाधम एनडी गुरु प्लेटफर्मले स्टार्ट गर्नेछ, त्यही भएर दिएको वाट्सएप नम्बरमा टेक्स्ट गर्ने र त्यस पछाडि क्लासेसहरूमा जोइन गर्ने। र फेरि पनि अब एनजी नलागोस् भन्नको लागि चाहिँ एनडी गुरु प्लेटफर्मले लिस्ट फीमा क्लासेसहरू चाहिँ स्टार्ट गरिदिनेछ। सो अब keep watching, good luck all of you. सबैजनाको रिजल्ट राम्रो आयो होला है। Thank you very much watching this video.